हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजो हामीले फर लुप युज गरेर डिफ्रेन्ट टाइपका प्याटर्नहरू वा पिरामिडहरू डिस्प्ले गरिरहेको थियौँ बाई युजिङ फर लुप र नेस्टेड पनि थियो। त्यस कारणले त्यो भिडियोहरू हेर्न मैले तपाईँहरूलाई रेकमेन्ड गरेँ, किन भन्दाखेरि त्यसमा हामीले कसरी चाहिँ एउटा आउटपुट हेरेर कसरी चाहिँ हामीले त्यो प्रोग्राम डिजाइन गर्न सक्छौँ, कसरी इनपुट बनाउनु पर्ने हुन्छ, त्यो सबै कुरा धेरै डेप्थमा डिसाइड गरेका छौँ, जुन तपाईँहरूलाई प्लस टू लेभलमा मात्र नभएर ब्याचलर लेभलमा पनि काम लाग्न सक्छ। त्यस कारणले त्यो भिडियो हेर्नु होला। र त्यति भन्दै आज म फर लुप युज गरेर तपाईँहरूलाई हामीले कसरी एउटा मल्टिप्लिकेसन टेबल चाहिँ डिस्प्ले गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज म सिकाउँछु। त्यस कारणले भिडियो ध्यान दिएर हेर्नु होला। खासै गाह्रो छैन, तर हल्का ट्रिकी क्वेसनहरू छन्। वा हामीले चाहिँ कसरी कुनै पनि टेबल कुनै पनि कसैले हामीले अहिले टेबल मात्र हौँ है, पछि पछि हामी धेरै डेप्थमा जानेछौँ है। अहिले हाम्रो म्याथमेटिकलको सानो सानो क्यालकुलेसनहरू मात्र हेर्नेछौँ। ल, यति भन्दै आज मैले सुरु गरेँ। र म्याथमेटिकलको टेबल बनाउनुभन्दा अगाडि म तपाईँहरूलाई सिकाउँछु कि टेबल हामीले पहिले कसरी हामीले कपीमा चाहिँ कसरी बनाएर आउँछौँ है, पहिले त्यो कुरा जानौँ। जस्तै मलाई टूको टेबल बनाउनु पऱ्यो भने के गर्छु त म 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 हो। हामीले यहाँनिर के गरिरहेको छौँ हेरौँ त, हाम्रो जुन भ्यालु छ नि यो केले भइरहेको छ त, टूले बढिरहेको छ नि टूको टेबलमा हो। 8 आउँछ 2 4 जा, यो के कतिले बढिरहेको छ त, टूले बढिरहेको छ। थ्रीको टेबलमा हामीले के गर्छौँ त, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9। यसमा के भइरहेको छ त, हाम्रो थ्रीले बढिरहेको हुन्छ। भनेपछि हामीले जुन नम्बरको टेबल बनाइरहेछौँ त्यस के हुन्छ त, त्यसमा एउटा भ्यालुदेखि अर्को भ्यालुको वा एउटा पोइन्टदेखि अर्को पोइन्टको डिफ्रेन्स कतिले हुन्छ त, त्यही नम्बरले हुन्छ है। थ्रीको टेबल छ भनेदेखि थ्रीले नै के भइरहेको हुन्छ त, भ्यालु बढिरहेको हुन्छ। सिक्सको टूको छ भनेदेखि टूले बढिरहेको हुन्छ। फोरको बनायो भने सिमिलरली 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12। यहाँ के हुन्छ त, फोर फोरले प्राय बढिरहेको हुन्छ। अब हामी नर्मल प्रोग्रामिङ हेर्दै जाऊँ है। अब प्रोग्रामिङमा हामीले यसलाई कसरी इम्प्लिमेन्ट गर्छौँ, मैले भन्न खोजेको एडिसन मात्र युज गरेर, एडिसनलाई युज गरेर हामीले के गर्न सक्छौँ त, टेबलहरू डिस्प्ले गर्न सक्छौँ वा टेबलहरू जेनेरेट गर्न सक्छौँ। त्यो कुरा अब हामी के गरौँ त, प्रोग्रामिङ युज गरेर इम्प्लिमेन्टेसन बिस्तारै बिस्तारै गर्दै जाऊँ र मलाई फलो गर्नु होला है। म के रेकमेन्ड गरिरहेको छु भन्दाखेरि पहिला जेनरली फ्लो चार्ट त बनाउँदाखेरि राम्रो, यदि त्यति बनाउन सकिएन भनेदेखि कुनै पनि प्रब्लम पहिले कपीमा सल्भ गर्नु होला क्या। जस्तै मैले भने नि फोरको टेबल बनाउनु छ भनेदेखि फोरलाई यसरी सल्भ गर्नु होला होइन। बिस्तारै बिस्तारै ठुल्ठुलो कम्प्लेक्स प्रब्लमहरू आउँदै जान्छ। जस्तै मैले भनेको थिएँ इभेन नम्बर र अड नम्बर पत्ता लगाउनलाई हामीले कसरी गर्छौँ, पहिले त्यो कपीमा तपाईँले आफै पत्ता लगाउनु, कसरी तपाईँले भन्न सक्नुहुन्छ यो पछाडि यो कुनै पनि नम्बर इभेन हो कि अड हो। जस्तो मैले भनेको थिएँ टूले डिभाइड गरेपछि हामीले पत्ता लगाउँछौँ, यदि रिमाइन्डर 0 आयो भनेदेखि त्यो के हो त, हाम्रो अभ्यास हो। रिमाइन्डर 0 आयो भनेदेखि त्यो इभेन नम्बर हो, अरू जसलाई हामीले जोड नम्बर भनिरहेको हुन्छौँ ओर जोड सङ्ख्या भनिरहेको हुन्छौँ। यदि त्यसको ठाउँमा रिमाइन्डरमा 1 आयो भनेदेखि हामीले के बुझ्छौँ त, त्यो पक्का बिजोड हो है। ल, जोड बिजोड धेरै नखेलौँ, नेपाल बन्दीमा नि जोड बिजोड चलिरहेको हुन्छ। आज हामी अब प्रोग्रामतिर लागौँ है। ल, सुरुमा हाम्रो के हुन्छ त, डकुमेन्टेसन पार्ट। यसमा हामीले के राख्छौँ त, इन्फर्मेसनहरू। ल, मैले मल्टिलाइन डकुमेन्टेसन नै युज गरेँ है, किनभनेदेखि यो युज गरिराख्दा राम्रो है। यसमा मैले के लेखेँ त, program display for a sorry display multiplication table भयो होइन। अब यहाँ सेभ गर्ने बेला प्लिज हतार नगर्नु होला, हतार गरे यात्रामा परिएला दुर्घटनामा, सुन्नु त भयो होला हो। ल, हतार नगर्नु होला, सीमा राख्नु होला है सेभ गर्नुभन्दा अगाडि। ल, अब म यहाँ के गर्छु त, मल्टिप्लिकेसन टेबलै लेखिदिउँ न, टेबल युजिङ के त फर। ल, अब म यहाँ के गर्छु त, प्रोग्राम बाई त लेख्नु पऱ्यो नि, GRAMMED program by Nepal online school. अब यहाँ भर्जन सर्जन आफ्नो मन लाग्यो लेख्दा नि हुन्छ, तर म त्यति धेरै डिटेलमा जाँदिनँ, कपिराइट सपिराइट राख्दा नि हुन्छ है। ल, सेभ गरेँ है। अब ह्यास इन्क्लुड, म चाहिँ अगाडि नै प्रोग्राम गर्दिनँ है, कि म के गर्छु त सँगसँगै साइमल्टेनियसली गराउँदै जान्छु। यति गरेपछि तपाईँहरूलाई के हुन्छ त थाहा हुन्छ नि, दाइले यहाँ गल्ती गर्नुभयो, गल्ती त के भन्दैन, अब सानो सानो कुराहरू छुटिरहेको हुन्छ होइन, त्यो तिमीले रियल टाइम हेर्नुपर्छ कि कसरी चाहिँ मैले इररहरूलाई ट्रबल सुट गरिरहेको छु, कसरी बगहरूलाई रिमुभ गरिरहेको छु, कसरी आउटपुटलाई चाहिँ राम्रो बनाउँदै बनाउँदै गइरहेको छु, त्यो कुरा तिमीले सिक्नुपर्छ है। मैले भन्न खोजेको मेरो फ्लो सिक क्या, मैले कसरी गरिरहेको छु त्यो कुरो सिक है। यदि मेरो भिडियो हेरेर तिमीले हुन सक्ला एक्सपिरियन्समा कम हुन सक्छौ, तर जस्तो जुन लेभलमा मैले सोच्न सक्छु, जुन लेभलको डिजाइन मैले गर्न सक्छु, जुन तरिकाले ट्रबल सुट गर्न सक्छु, इररहरू रिमुभ गर्न सक्छु, तिमीले पनि त्यस्तै गर्न सक्नुपर्छ, नत्र कुनै मिनिङ छैन। कपी त कोड त कपी पेस्ट जहाँबाट नि गर्न सकिन्छ, तर कपी पेस्ट गर्दाखेरि हामीले आफ्नो नयाँपन के हाल्न सक्छौँ, त्यसमा के मोडिफिकेसन हाल्न सक्छौँ, यदि इरर भएमा त्यसलाई कसरी ट्रबल सुट गर्न सक्छौँ, त्यो कुरा चाहिँ तिमीले सिकेर जानुपर्छ मबाट, नत्र कुनै अर्थ छैन यो भिडियो हेरेकोमा है। ल अब हेरौँ यहाँनिर hash include studio input output dot S भयो होइन। ल अब हाम्रो के सुरु हुन्छ त भोइड मेन भन्ने सुरु भयो। अब हामी यहाँ के गर्छौँ त मल्टिप्लिकेसनको टेबल बनाइरहेको छौँ र लुपिङतिर मैले प्रायः भनिहालेँ आइजेके त धेरै फेमस हो है, अरू पनि टर्म छन् तर आइजेके नै युज गरेको पाइन्छ है। अब खोइ इटरेसनको नेमिङ सुरु आईबाट भएर हो कि के हो होइन, तर प्रायः के गरिरहेको हुन्छ त आई नै युज गरिरहेको हुन्छ। मैले नि आई नै युज गरेँ, बानी परे हो, चलिआएको प्रथा होइन, अब कसरी तोडिदिने हो। अर्को मैले यहाँनिर के गर्छु त एमयुएल, जस्तो मैले यहाँनिर ट्याब लेखेँ है, यो टेबल हो है, के को टेबल बनाउनु पर्ने हो त्यसको लागि मैले के गरेँ एउटा भेरिएबल बनाएँ क्या। जस्तै कसैलाई वानको टेबल चाहिएको छ भनेदेखि उसले वान लेख्छ, हुन त नचाहिन सक्छ। कसैलाई टूको चाहिएको छ भनेदेखि टूको गर्छ, कसैलाई थ्रीको चाहिएको छ भनेदेखि उसले थ्रीको गर्छ, कसैलाई फोरको चाहिएको छ भनेदेखि उसले फोर इनपुट हाल्छ। हामीलाई के मतलब छ छैन। हामी के गर्दैछौँ त एउटा प्रोटोटाइप जेनरल प्रोग्राम बनाउनु है, बनाउने बेला बुझ्यौ कि बुझेनौ, एउटा जेनरल प्रोग्राम बनाउनु पर्छ। न त प्रायः कतिले के गर्छन् भन्दाखेरि युजरले इनपुट नदियोस्, जस्तो हामीले प्रोग्राम कम्पाइल गरेर आफै चेन्ज गर्न खालको मात्र बनाउँछन्। भन्नु खोजेको युजरले इन्टरेक्सन गर्न सक्ने खालको प्रोग्राम बनाउनुपर्छ, न त कुनै मिनिङ छैन, कुनै पनि प्रोग्राम टिक्दैन, कुनै पनि एप्लिकेसन टिक्दैन यदि युजरले चलाएन भने। यो कुरा जहिले माइन्डमा राख्नु होला है। ल अब म के गर्छु त प्रिन्टएफ स्ल्यास एन, अब welcome सोलकम त कति गर्नु होइन, मैले के गरेँ त which multiplication table you want to display। मैले के सोधेँ त तिमीलाई you want to see नै हानिदिउँ न, तिमीलाई कुन कसको टेबल कुन नम्बरको मल्टिप्लिकेसन टेबल तिमीलाई हेर्न मन लाग्यो भनेर मैले के गरेँ त क्वेसन सोधेँ हो। अब उसले के गर्छ त एन्सर दिन्छ, स्क्यान दिएपछि एन्सर दिएपछि हामीले के गर्नु पर्यो त उसको एन्सरलाई हामीले स्टोर गरेर राख्नु पऱ्यो नि कतै न कतै, न त कसरी थाहा हुन्छ। अब हामी अब उसलाई सफ्टवेयर दियो होइन, अब उसले इनपुट त आफ्नो कम्प्युटरमा हाल्छ नि, कम्प्युटर हालेपछि के हामीले सम्झिराख्ने हो त होइन नि, कसले सम्झिनु पऱ्यो त मेमोरीले। त्यस कारणले हामीले के गर्यौँ त मेमोरीमा स्पेस बाँकी राख्यौँ। ल मैले के गरेँ त स्क्यान अफ पर्सेन्टेज डी एम्पर्सेन्ट के त ट्याब है, किनभनेदेखि मैले टेबलको लागि यो भ्यालु स्टोर गर्नको लागि कुनै भेरिएबल बनाएको छु त ट्याब भन्ने है। अब यहाँनिर छ मेन हाम्रो कन्सेप्ट है, योभन्दा माथिको त तपाईँहरूलाई आउँछ। फर I equals to 0 भयो, I equals to 1, I less than or equals to के त table, A sorry I equals to 1, I less than or equals to 10। अहिले मैले यहाँनिर के गरिरहेको छु भनेदेखि तिमीहरूलाई यहाँनिर सोचिरहला दाइले यहाँनिर ट्याब नलेखेर के लेख्नुभयो, त्यो त बुझाउनु पऱ्यो मैले होइन। जस्तै मैले यहाँ के गर्छु त 2 1 जा 2, 2 2 जा 4, ए सरी 3 4 5 6 7 8 9 10 हुन्छ नि, 2 1 जा हो, 2 7 जा, 2 8 जा, 2 9 जा। मैले यतातिरको न अहिले यो के गरिरहेको छु त्यो टेबल चाहिँ कतिसम्मको चाहियोस् के भन्न खोजेको, 2 1 जा 2 2 जा 2 3 जा 2 4 जा गर्दा गर्दै 10 सम्मको मात्र चाहिएको छ है अहिले हामीलाई, त्योभन्दा बढी चाहिएको होइन। बिस्तारै बिस्तारै त्यसको रेन्ज पनि हामी के गर्छौँ त एक्सटेन्ड गर्दै जान्छौँ है। अहिले हामी के गरिरहेछौँ त 10वटासम्मको मात्र आओस् भन्न खोजेको, 10 सम्मको टेबल होइन है, 100 सम्मको पनि टेबल आउँछ, तर के हुन्छ त 10 लाइन मात्र आओस् भन्ने कुरा डिसिजन गरिरहेछौँ है अहिले। त्यति कुरा माइन्डमा राख्नु होला। र 1बाट सुरु हुन्छ 10मा सकिन्छ भन्न खोजेको, 1 1 जा 1, 1 2 जा 2, 1 3 जा 3 भन्ने कुरा 10 सम्म सकिन्छ। सिमिलरली 5 को होस् र कतिले बढ्नु पर्यो त 1ले। I equals to I plus 1 लेख्दा नि भयो, I equals to I plus 1 लेख्दा नि पाइयो। वा सिम्पली हामी किन बाइनेरी अपरेटर युज गर्छौँ, जुन काम युनेरी अपरेटरबाट हुनसक्छ नि पोस्टफिक्स र प्रिफिक्सबाट, त्यसको लागि हामी के युज गर्दैनौँ त, कहिले पनि बाइनेरी युज गर्दैनौँ। किन भन्दाखेरि हाम्रो युनेरी अपरेटरहरू धेरै फास्ट हुन्छन्, धेरै। प्रिन्टएफ म यहाँनिर के गर्छु त पर्सेन्टेज डी। अब यहाँ के गर्छु त नम्बर, यहाँ ए सरी नम्बर होइन ट्याब है। अब हेर्दै जाऊँ यहाँनिर के डिस्प्ले हुनेवाला छ है। अब यहाँनिर मैले 3 को टेबल हालेँ नि, यसले के गर्छ त 3 3 3 3 डिस्प्ले हुन्छ, कतिवटा त 10वटा है। अहिले हामीले के गरेको छैनौँ, अहिले मैले के गरेँ त्यहाँनिर 3 3 मात्र डिस्प्ले गरेँ 10 लाइनमा। बिस्तारै हामीले के गर्दै जान्छौँ त त्यो 3लाई जोड्दै जोड्दै जान्छौँ है। यहाँ हेर्नु होला अहिले हामीले 10 लाइन आइरहेको छ कि छैन त्यो चेक मात्र गर्न लाग्छौँ है। जस्तो मलाई 5 को टेबल चाहिएको छ, यहाँनिर त 5 5 5 5 एउटैमा आयो, हामीलाई 10 लाइन चाहिएको छ। मैले के गरेँ त्यहाँनिर स्ल्यास एन बनाएँ है, ल भयो होइन। मैले के गरेँ त्यहाँनिर 3 को टेबल देखा, यी 1 2 3 4 5 6 7 8 9 10 भयो होइन। यहाँनिर हामीले एउटा एक्स्ट्रा के गर्न सक्छौँ, printf slash n the multiplicative table for, कसको लागि मल्टिप्लिकेसन टेबल त पर्सेन्टेज डी। हामीलाई त थाहै नै छैन नि, युजरले त हालेकै छैन त कसरी भन्न सक्छौँ। जुन कुरो भेरिएबल छ त्यसको भ्यालु हामीले फिक्स राख्न सक्छौँ, सक्दैनौँ नि। आज चेन्ज होला भोलि चेन्ज होला होइन। अब सरकार त टिक्दैन 5 वर्षभन्दा बढी, यो भेरिएबलको त कसरी कुरा गरौँ हामी होइन। ल अब हेर्दा मैले 4 हालेँ, हेर त the multiplicative table of 44 आयो है। प्रथम यहाँनिर स्ल्यास एन भएको छैन हाम्रो, स्ल्यास एन ल भएन। अब चाहिँ राम्रो आउँछ। अब म यहाँ के गर्दै जान्छु त बिस्तारै बिस्तारै table equals to table plus 3। यसले के गरिरहेछ त जुन हाम्रो भ्यालु आइरहेछ नि, जस्तो उसले जतिको टेबल भन्यो नि, यहाँनिर मैले नम्बरै राखिदिएँ, ल एउटा एक्स्ट्रा नम्बर राखिदिएँ, तिमीहरूलाई बुझ्न गाह्रो भइसक्यो। ल यो वर्डले नै तिमीहरूलाई गाह्रो पार्यो क्या। मैले के गरेँ त नम्बर इक्वल्स टु टेबल गरिदिएँ हो। जतिको टेबल हो, जस्तै 3 को टेबल भन्छ नि, अब नम्बरको भ्यालु नि कति भयो त 3 भएर गयो। अब यसलाई म के गर्छु त नम्बर भयो होइन। अब यसमा के गर्छु, यसलाई नम्बरले रिप्लेस गरिदिन्छु, नम्बर भयो। अब यसले के गर्छ त सुरुमा नम्बरको भ्यालु 3 हुन्छ, त्यसमा फेरि 3 थपिन्छ, ए सरी नम्बर प्लस नम्बर, एकछिन है, हामीले के गर्छौँ त नम्बर जोडिन्छ, सुरुमा number equals to number plus. अब हेर्दा हाम्रो के हुन्छ है। किन भन्दाखेरि हाम्रो यो मैले तिमीहरूलाई थोरै यहाँनिर सम्झाउँछु, यहाँनिर टिएबी ट्याब दिनुपर्छ, त्यो किन अब तिमीहरूलाई भन्छु है। ल अब यसले के गर्छ भन्दाखेरि हामीले दुई तरिकाले डिस्प्ले गर्न सक्छौँ, जसमध्ये मैले सुरुको तरिका अहिले मात्र भनिरहेको छु, नेक्स्ट तरिका पनि भन्छु है। पहिले यो बुझ्नु है, पहिले म कोड देखाउँछु तिमीहरूलाई अनि बुझाउँछु है आउटपुट देखाएर। ल मलाई 4 को चाहियो, के आयो त 4 8 12 16 20 24 28 32 आयो होइन। अब मैले यहाँनिर के गर्छु त यहाँ हेर्दै जाउँ, मलाई यहाँ 5 को चाहियो, आयो 5 10 15 20 भनेर 50 सम्म। अब अर्को म के गर्न सक्छु त यहाँनिर के माग्न सक्छु त मलाई, ल जा 10 को दे भनेर 10 को नि आयो हो, आयो कि आएन। अब यहाँ हेर के भइरहेछ है, पह तिमीहरूलाई स्निप त गर्नु पर्यो नि।
सजिलो कसको हुन्छ? 10कै हुन्छ नि तिमीहरूलाई। टेबल याद गर्न त 10कै सजिलो होइन तिमीहरूलाई। ल अब हेर, मैले यसलाई स्क्रिनसट हाने, तिमीहरूलाई बुझाउनु त पर्यो, आत्तिनु पर्थेन, धेरै सजिलो हो क्या। तिमीहरूलाई नम्बर र ट्याबले यहाँ दिमाग खाइरह होइन, त्यो कुरा म सबै बुझाउँछु। अहिले यो एडिसन युज गरेर हामीले गऱ्यौँ, पछि हामी के युज गरेर गर्छौँ त? मल्टिप्लिकेसन युज गरेर नै गर्छौँ। अहिले सुरुमा एडिसन युज गरेर मात्र कसरी हामीले मल्टिप्लिकेसन गर्छौँ त्यो कुरा देखाइरहेको छु। मल्टिप्लिकेसनको लागि चाहिँ वेट गर्नु है, आत्तिने होइन नि फेरि। ल मैले यसलाई के गरेँ त? कपी गरेँ है। थोरै बेर पख्नु त। ल अब आयो होइन, आयो, ल आयो आयो आयो। थोरै जुम कम गर्नु भाइ, अब त देखियो। अब यहाँ हेरौँ के भइरहेछ है। जस्तै युजरले के हाल्यो त भ्यालु, यहाँनिर हेर्नु त 10 हाल्यो कि हालेन? यसले भ्यालु के हाल्यो त? 10 हाल्यो। यहाँ हेर्नु है कति हाल्यो त? 10 हाल्यो। अब हो, अब यहाँ के भइरहेछ त? नम्बर इक्वल्स टु ट्याब। यसको लागि म छुट्टै यतातिर राखिदिन्छु कति ठाउँ है। ल अब यहाँ हेर्नु होला है, मैले यो थोरै मेटेँ है। नम्बर इक्वल्स टु कति भइरहेछ त हाम्रो? 10। ट्याब इक्वल्स टु कति भइरहेछ त? 10 भइरहेछ। भयो, यहाँसम्म त बुझ्नुभयो। अब यहाँ हेरौँ, यो प्रिन्टएफले के गरिरहेछ त? यो पखमा अलि कडा कलर होस्, ल हरियो लिएँ होइन मैले गाडा। अब यहाँ हेर्नु होला, अब यो प्रिन्टएफ यहाँ हेर्नु त, यसले के गरिरहेछ त? यो फर लुपले होइन है, फर लुपले होइन, यहाँ माथिको प्रिन्टएफले के गरिरहेछ त? यो लाइन डिस्प्ले गरिरहेछ। यसले के गरिरहेछ त? मल्टिप्लिकेटिभ टेबल फर 10 भनेर डिस्प्ले गरे होइन। अब चमत्कार हाम्रो के भइरहेछ त? फर लुप भित्र भइरहेछ है। यहाँ हेर्नु होला, यो I equals to 1 र I less than equals to 10 मैले किन गरेँ त? 1 देखि लिएर 10 सम्मको देखाओस् भनेर। 10 1 जा 10, 10 2 जा 20, 10 सम्मको मात्र देखाओस् भन्ने कुरा मैले लिमिट गरेँ। अब यहाँ हेर्नु, पर्सेन्टेज डी र नम यहाँनिर मैले किन राखेँ भन्दाखेरि पर्सेन्टेज डी नमले के गर्छ त? नमको भ्यालु डिस्प्ले गर्छ। नमको भ्यालु अहिले कति छ त? 10 छ, ट्याबको 10 छ भयो। अब नमको भ्यालु डिस्प्ले भयो 10 सुरुमा, यहाँ हेर्नु होला। अब थोरै म अब यहाँबाट चाहिँ हामीले चलाकी गरेका छौँ कि थोरै कुराहरू यहाँनिर। ल हेरौँ है, यहाँनिर हेरौँ 10 डिस्प्ले भयो होइन अहिले। अब हामीले के गर्यौँ त? नम इक्वल्स टु नम्बर, सरी अलि ह्यान्डराइटिङ सुधारेर लेखौँ। नम इक्वल्स टु हामीले के गरेका छौँ त? नम प्लस ट्याब। अहिले नमको भ्यालु कति छ त? 10। ट्याबको भ्यालु कति छ त? 10। कति आयो त? 20। 20 आएको छ, अझ डिस्प्ले भएको छैन। अब यहाँबाट के गर्छ त? माथि आउँछ I plus plus 1 हो। आईको भ्यालु कति भयो त? 2 भयो। अब 2 लेस देन 10 चेक गर्यो, हो यो त ठिक छ हो। अब भित्र आयो के, यसले के गर्छ त? अब नमको भ्यालु डिस्प्ले गर्छ। नमको भ्यालु कति आएको छ त यहाँ हेर्नु त? 20 भएको छ है। अब 20 पनि डिस्प्ले भयो। अब फेरि आउँछ हो num equals to num plus tab. नमको भ्यालु अहिले कति भइसक्यो त? 20 भइसक्यो। र ट्याबको भ्यालु के छ त? कन्स्ट्यान्ट छ क्या, हो 10। त्यसो कारण हामीले यहाँनिर के गरेका छौँ त? दुईवटा बनाएको छौँ के। मैले यहाँनिर num equals to num plus num गरेँ भने के हुन्छ? सुरुमा के हुन्छ त? 10 प्लस 10 20 हुन्छ, लास्टमा 20 प्लस 20 40 हुन्छ, फेरि 40 प्लस 40 80 हुन्छ के। यो 10 10ले बढ्नु पर्ने हो, तर कतिले बढिदिन्छ त? डबल डबल ट्रिपल ट्रिपल चौबर चौबर हुन्छ क्या। सुरुमा डबल चौबर आठबर 16 त्यसरी मल्टिप्लाई हुँदै जान्छ क्या। त्यसकारण हामीले के गर्यौँ त? एडिसन गर्ने बेला एउटा फिक्स कन्सट्यान्टले बढाउँदै गयौँ है। तिमीले सोचिरहँदा यहाँनिर ट्याबको भ्यालु मैले 10 राखिदिएँ भने के हुन्छ? अब युजरले 5को टेबल हाल्यो भने के गर्छौँ त? अब यहाँनिर सुरुमा 5 डिस्प्ले हुन्छ, 5 10 15, फेरि 15 10 25, यसरी मिस्टेक हुँदै जान्छ है। हो हामीले के गर्यौँ त? कति भ्यालुले एड गर्नुपर्ने हो वा कति जोड्नु पर्ने हो हामीलाई अहिले फिक्स छ त? छैन। त्यसको लागि हामीले के गर्यौँ त? ट्याब गऱ्यौँ के। ट्याबले के देखायो भन्दाखेरि यदि उसले 10 हालेछ भनेदेखि हामी के बुझ्छौँ त? उसलाई उसको भ्यालुको जुन टेबल छ नि 10 10ले बढ्नु भयो। यदि उसले 5 हालेको छ भनेदेखि एउटा भ्यालुदेखि अर्को भ्यालुको डिफ्रेन्स कति हुन्छ त? 5 हुन्छ, 15 20 यसरी बढ्दै जान्छ। यो कुरा बुझ्नु भएन? ट्याबले के देखाउँछ त? जुन बढ्नुपर्ने अर्डर हो नि त्यो फिक्स हुन्छ भन्ने देखाउँछ।
हो। नम्बरले के देखाएको थियो? इनिसियल भ्यालु हो क्या, स्टार्ट भ्यालु हो क्या नम्बर भनेको। यो ट्याब भनेको के हो त? कन्सट्यान्ट हो क्या, कन्सट्यान्ट एडिङ। यसले के गर्छ त? कन्सट्यान्ट भ्यालुहरू एड गर्दै जान्छ है। किन भन्दाखेरि नम्बर हाम्रो के हो त? यो भेरिएबली बिस्तारै बिस्तारै बढिरहेको हुन्छ क्या, 10, 20, 30, 40 भनेर होइन। अब युजरले जतिको इनपुट हाल्यो त्यति हुन्छ, बुझ्नुभयो होइन? Number equals to number plus tab मैले किन राखेँ भनेर। अब अर्को हामीसँग मेथड के छ त? हामी मल्टिप्लिकेसन पनि युज गरेर मजाले गर्न सक्छौँ। यो कोड सार्नु त, कपीमा सार्नु, यो कोड सार्नु। युजिङ के त? ल स्क्रिनसट हान्दा नि हुन्छ, सार्न त अल्छी लाग्छ। युजिङ के त? एडिसन हो, युजिङ एडिसन। कतिले के गर्छन् भन्दाखेरि 10 को मात्र डिस्प्ले हुने खालको बनाइदिन्छन् कि। अब उसले के गरिन्छ, यहाँ टेबलको भ्यालु ठ्याक्क 10 राखिदिन्छ। अब 5 को टेबल चाहिएको छ भने के गर्ने? फेरि सबै चेन्ज गर्ने होइन। हामीले एज अ जेनरल प्रोग्राम बनाउनु पर्छ जुन सबैको लागि एप्लिकेबल होस्। अब हामी के गर्छौँ त? युजिङ मल्टिप्लिकेसन गर्छौँ है। अब हामी यहाँ के गर्छौँ त? युजिङ मल्टिप्लिकेसन हो। अब हुन त यहाँनिर सिधा पनि गर्न सकिन्छ भन्न खोजेको यहाँनिर, जस्तै यहाँनिर आईको भ्यालु 1 छ भनेदेखि हामी के गर्छौँ त? I cross नम। यसले के गर्छ मलाई भन्नु त? I cross नमले 1 छ भनेदेखि आईको भ्यालु 1ले मल्टिप्लाई भएर डिस्प्ले हुन्छ, 2 छ भनेदेखि 2ले मल्टिप्लाई डिस्प्ले हुन्छ, 3 छ भनेदेखि 3ले मल्टिप्लाई भएर डिस्प्ले हुन्छ है। हेर्नु होला, मैले के को हालेँ त? 10 को हालेँ है। भयो कि भएन है? 10, 20, 30, 40, 100 भन्नु होला। दाइले 10 को मात्र देखाइराख्नु भएको छ, ल तिमीहरूलाई 7 को आउँछ, ल 7 कै हालिदिएर त 7, 14, 21, 28, 35 आयो है। आयो कि आएन? अब अर्को के छ त यहाँनिर? यो त मैले के गरिदिएँ त? सर्टकट युज गरिदिएँ। तिमीलाई के मन लाग्यो भन्दाखेरि यहाँनिर थोरै बेर पख है, तिमीहरूको सबै तरिका देखाउँछु। ल यहाँनिर के गर्न सक्छौँ त? नम इक्वल्स टु के गर्न सक्छौँ त? I cross tab. यसले के गर्छ त? ट्याबको भ्यालु कति हुन्छ त हाम्रो? युजरले 10 हालेको छ भनेदेखि 10 हुन्छ, 20 हालेको छ भनेदेखि 20 हुन्छ। भन्नु खोजेको युजरले 10 हालेको छ भनेदेखि के हुन्छ त? 10। अब इन्टुको भ्यालु के हुन्छ त यहाँनिर? आईको भ्यालु 1 छ भने 1 हुन्छ, 2 सेकेन्ड लुपमा 3, तेस्रो चोटिमा 3, चौथोमा 4 हुन्छ, पाँचौँमा 5 हुन्छ है। यसरी गर्दा नि हुन्छ है। फेरि number equals to I into number हाल्ने होइन नि यहाँनिर, फेरि झुक्किएर मिस्टेक होला। अहिलेको स्क्रिनसट हान्यो कि हानेन? ल कन्ट्रोल जेड हान्दिएँ मैले। I into I cross num यतिको नि स्क्रिनसट राखिराख्नु, तिमीहरूलाई काम लाग्छ हो। अर्को तरिकाले मैले के सिकाएँ भनेदेखि तिमीहरूलाई के गर त? नम इक्वल्स टु के त? ट्याब इन्टु I. ल यो चाहिँ नबिर्सिनु है, म त हरेक मोडलले पो सिकाइदिन्छु त। ल हेरौँ, ल मलाई 6 को चाहियो, हेर त 6, 12, 18 आयो नि। यसले के गर्छ त अब? यी ट्याबको भ्यालु 6 भइदिन्छ, सुरुमा 1ले मल्टिप्लाई गर्छ, सेकेन्डमा 2ले, थर्डमा 3ले। तिमीलाई के मन लाग्यो भनेदेखि दाइ के यसरी डिस्प्ले गराउन सकिन्न, चारैतिर यसरी भइरहेको हुन्छ। जस्तै मैले भन्न खोजेको 2 1 जा इक्वल्स टु 2, 2 2 जा 3, 2 4 जा, यसरी देखाउन मिल्दैन? ए मिल्छ, आरामले मिल्छ भाइ, देखाउँछु तिमीहरूलाई, त्यो पनि देखाइदिउँला। ल पर्सेन्टेज डी यहाँनिर क्रस गरिदिएँ है, एक्स लेखा है मैले, into percentage D equals to percentage D. मैले यहाँनिर के राखेँ त? पर्सेन्टेज डी। सुरुमा के हो त? ट्याब हुन्छ, किन कतिको टेबल हामीलाई थाहा हुन्छ त? हुँदैन नि। यो 5 हो भनेदेखि 5 हुन्छ, 6 को टेबल हो भनेदेखि 6 हुन्छ। त्यो कसले डिसाइड गर्छ त? ट्याब भन्ने नम्बरले डिफाइन गर्छ। अर्को हाम्रो के छ त यहाँनिर? आईले के देखाउँछ त? फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि फोर हो कि भन्ने खोजेको, 8 5 जा हो कि 8 4 जा हो कि 8 3 जा हो कि 8 9 जा हो। अब भन्नु चाहिँ यहाँनिर नम्बर युज गरे नि हुन्छ। यसलाई हामीले के गर्न सक्छौँ त? सिम्पली I यहाँ नम्बर नै युज गर्नु है, NUM number.
भयो हैन। अब हामी हेर्दै जाउँ, यहाँनिर माथि नै के भइरहेछ त, हाम्रो क्यालकुलेसन भइरहेछ है। यहाँनिर हेर्नु, माथि नै हाम्रो क्यालकुलेसन भइरहेछ। यो मैले यहाँनिर डाइरेक्ट के राखेको त, नम राखेको छु है। ए के भयो त यहाँनिर, एकछिन थोरै बेर पख्नु त, यसले के देखायो त, अनएक्सपेक्टेड इरर बिफोर टोकन। ल हाम्रो त ब्राकेट नै रहन्छ त, ल भयो हैन। के देखायो त, थोरै बेर पख्नु त। ए यहाँनिर दुईटा पहिले खुलिसकेको रहेछ, अनि कहाँबाट देखाओस् त। ल जा 10 को टेबल देखा त। अब हेरौँ, अब देखाउँछ। पहिले दुईटा दुईटा खुलेको थियो नि त। मलाई के त 5 को टेबल चाहियो। हेर त, फाइभ वान जा फाइभ, फाइभ टू जा टेन, देखायो कि देखाएन? हो देखायो होइन। अब तिमीले के गर्न सक्छौ, यसरी जुनसुकैको पनि टेबल हेर्न सक्छौ है। अब 10 भन्दा माथिको देखाएको थिइनँ, ल 17कै देखाइदिएँ। ल भयो, भयो कि भएन चेक गर्दा हुन्छ है। भयो है। ल यो के गर्नु त, स्क्रिनसट राखिराख्नु है। एकचोटि हान्नु त, स्क्रिनसट हान्यो। अब अर्को के गर्न सक्छौ त, यहाँनिर सिधै यसलाई हटाएर भनेको यसलाई मैले कमेन्ट गरिदिएँ अहिले है। यसलाई के गर्न सक्छौँ त, num equals num into I पनि गर्न सक्छौँ है, इन्टु I वा ट्याब इन्टु I पनि गर्न सक्छौँ। किन अहिले हाम्रो नम्बर र ट्याबको भ्यालु के छ त, इक्वल छ है। यहाँ हेर न, नम इक्वल्स टु ट्याब दुवैमा के छ त, एउटै भ्यालु स्टोर भइरहेको हुन्छ है अहिले चाहिँ। ल यो नि एउटा तरिका हो। कतिको 16 को चाहियो हो। ल टेबल भयो होइन। ल आजलाई यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ नयाँ भिडियो लिएर र नयाँ नयाँ कन्सेप्ट लिएर आउनेछौँ। इन केस अफ मल्टिप्लिकेसन नै हेर्दै राख्नु होला। हामी नेक्स्ट भिडियोमा भेटौँ। होप यो भिडियो धेरै मन पर्यो होला। च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है।